नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले क्यान्सर रोगको उपचारमा प्रयोग हुने अत्यावश्यक औषधि निःशुल्क उपलब्ध गराउने भएको छ। अन्तर्राष्ट्रिय च्यारिटी डाइरेक्टर रिफिलले गरेको प्रतिबद्धता अनुसार नेपालमा नपाइने 37 प्रकारका औषधि नेपाललाई सहयोग गरेसँगै अब अत्यावश्यक औषधि निःशुल्क उपलब्ध गराइने भएको हो। यसअघि नेपालमा औषधि उपलब्ध नहुँदा उपचारका लागि विदेश जानुपर्ने बाध्यता रहेको थियो। डाइरेक्टर रिफिलले वान हार्ट वर्ल्ड वाइड संस्था मार्फत नेपाल सरकारलाई पठाएको सहयोग हस्तान्तरण ग्रहण गर्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले अब ती औषधि निःशुल्क उपलब्ध गराइने जानकारी दिएका हुन्। यसअघि मन्त्री पौडेलले त्यस्ता औषधि प्राप्त गरेर सरकारी अस्पताललाई निःशुल्क उपलब्ध गराउने निर्णय गरेका थिए। डाइरेक्टर रिफिलले स्तन, छाला तथा विभिन्न खालका क्यान्सर उपचारमा आवश्यक पर्ने दुर्लभ र महँगा औषधि नेपालको आवश्यकता अनुसार 5 वर्षसम्म सहयोग स्वरूप उपलब्ध गराउने भएको मन्त्री पौडेलले जानकारी दिए। सङ्घीय निजामती विधेयकका राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा जालझेल भएको विषयमा छानबिन गर्न गठित समितिको नेतृत्व संयोजकबाट सभापतिमा परिणत भएको छ। विधेयकमा समितिले 2 वर्ष कुलिङ पिरियड राख्न गरेको निर्णयलाई निष्प्रभावी बनाउने गरी प्रतिवेदन तयार भएको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले असार 23 गते 7 सदस्यीय समिति बनाएको थियो। प्रतिनिधि सभा नियमावली 180 अनुसार गठन भएको विशेष समितिको नेतृत्व सभापतिले गर्ने संसदीय अभ्यास भए पनि संसदका महासचिव पद्म पाण्डेको चलखेलका कारण संयोजक राखिएको सदस्यहरूको आपत्ति रहेपछि आज सदनबाट सच्याइएको हो। सभामुख घिमिरेले विशेष समिति गठन गर्दा भएको त्रुटि सच्याउने प्रस्ताव सदनमा पेश गरेका थिए, त्यसलाई सदनले अनुमोदन गरेको छ। गृहमन्त्री रमेश लेखकले रसुवाको भोटेकोशी नदीको बाढीबाट मृत्यु भएका 11 जनामध्ये 2 जनाको मात्रै शनाखत भएको जानकारी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजना विधेयक समितिको बैठकमा बोल्दै उनले बाढीमा 20 जना मानिस नेपालबाट बेपत्ता भएको, अन्य 11 जना चीनको भूमिबाट बेपत्ता भएको र बगेर नेपालमै आएको हुन सक्ने खबर चीन सरकारले दिएको जानकारी दिए। लेखकले उनीहरूको पनि खोजी भइरहेको बताएका छन्। उनका अनुसार अहिलेसम्म नेपालबाट बाढीमा परी बेपत्ता भएका मध्ये 11 जनाको शव फेला परेको छ। विपदमा परेर बेपत्ता भएकाको 10 दिनसम्म पनि शव नभेटिए मृतक सरह राहत दिने उनले जानकारी दिए। नेपाल चीन सीमा क्षेत्र लेहेन्दे खोलामा आएको बाढीले थुनिएको केरुङ खोलाको पानी चिनिया पक्षले उपकरणको प्रयोग गरी खोल्न सुरु गरेको छ। लेहेन्दे खोलाको बाढीले केरुङतर्फबाट आएको खोलाको बहाव रोकिदिएपछि सीमापारी तिब्बततर्फ जमेको पानी उपकरणका कारण सहायताले खोल्न सुरु गरेको हो। स्थानीय सीमा सुरक्षा अधिकारीका अनुसार लेहेन्दे र केरुङ खोलाको दोभानमा ठुल्ठुला ढुङ्गा, रुख तथा काठका मुढा थुप्रिएपछि चीनतर्फको सडकमा पानी जम्न गई 30 भन्दा बढी कन्टेनर डुबेका छन्। असारको अन्तिम सातासम्म पनि मधेसका केही जिल्लामा वर्षा नहुँदा रोपाई हुन नसकेकोमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनीहरूले तराईलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेर राहत कार्यक्रम गर्न संसद मार्फत सरकारलाई ध्यानाकर्षण गराएका हुन्। नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठले बारा, पर्सा लगायत जिल्लामा खानेपानीको चरम अभाव भएको बताए। यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले वीरगञ्जदेखि जनकपुरसम्म खडेरीका कारण खानेपानी र सिँचाइको अभाव भएको संसदमा बताएका छन्। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 76 करोड 43 लाख रुपैयाँको बजेट ल्याएको छ। असार 10 गते अनिवार्य ल्याउनु पर्ने बजेट ढिला गरी आज ल्याएको हो। राष्ट्रिय सभागृहमा बसेको महानगरको 17औं अधिवेशनमा उपप्रमुख सुनिता डङ्गोलले बजेट प्रस्तुत गरिन्। यसअघि महानगरका प्रमुख बालेन्द्र शाहले नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई र मेयर बालेन्द्र शाह बीचको द्वन्द्वका कारण बजेट ल्याउन ढिला भएको थियो। मुकुट ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री पदमै रहेको दावी गर्दै दायर गरेको रिटमा सर्वोच्चले सकल कागजात झिकाउन आदेश दिएको छ। आज न्यायाधीश हरि फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले रासोपाले निर्वाचन आयोगमा पेश गरेको ढकाललाई कारबाही गरेको कागजपत्र झिकाउन आदेश दिएको हो। पार्टी कारबाही गरे पनि आयोगले ढकाललाई महामन्त्री पदमा रहेको पत्र दिएपछि विवाद भएको थियो। त्यसपछि उनी पदमा यथावत रहँदा पाऊँ भन्दै सर्वोच्च पुगेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएपछि वरिष्ठ नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिएका छन्। अध्यक्ष राजेन्द्र लिङ्देलले असार 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समिति अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनित गरेका थिए। सोही निर्णयका विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाहसहित आज उनी निर्वाचन आयोग पुगेका हुन्।
निर्वाचन आयोगले रूपन्देही जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि मतदाता नामावलीलाई अद्यावधिक गर्ने निर्णय गरेको छ। आयोगका अनुसार मतदाता नामावली अद्यावधिक गर्ने सन्दर्भमा कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुरा हुने मितिले निर्दिष्ट मिति निर्धारण गरिनेछ। उक्त मितिसम्म देशभरबाट सङ्कलित मतदाताको विवरणलाई अद्यावधिक प्रक्रियामा लगिने र सङ्कलित मतदाता विवरण साउन 4 गते आयोगको वेबसाइटमा प्रकाशन गरिने आयोगका प्रवक्ता एवं सहसचिव निता पोखरेल अर्यालले जानकारी दिइन्। र आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक भएको कारोबारको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उल्लेख्य सुधार देखिएको छ। बैंक र लघुवित्त कम्पनीहरूको सेयरमा लगानीकर्ताको चासो देखिएको छ। आज नेप्से परिसूचक 29 अङ्कले बढेर 2660.80 बिन्दुमा कायम भएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।